साथीहरू, मेरो नाम मनिता हो। म 22 वर्षकी भए, अहिले ब्याचलर सकेको छु। मेरो एउटा भाइ छ, क्या ह्यान्डसम छ भने मोरालाई देख्दा मेरो त मनै कस्तो कस्तो हुन्छ। कहिलेकाहीँ त छ्या आफ्नै भाइको बारेमा के सोचेकी हुम्ला जस्तो लाग्छ। ऊ 18 वर्षको छ, काठमाडौँमै पढ्छ। बुबा सरकारी काममा हुनुहुन्छ, उहाँ प्राय बाहिरै बस्नुहुन्छ। घरमा मम्मी, म र भाइ बस्छौँ। तलको कोठाहरू भाडामा लगाएको छ। तलको तलामा भान्सा कोठा छ। बीचमा मेरो र भाइको कोठाकै बीचमा ड्रइङ रुम पनि छ। मम्मी अर्कै कोठामा सुत्नुहुन्छ। टिभी ड्रइङ रुममै राखेको छ। एक दिन राति खै के काम परेर भाइको कोठामा गएको त मेरी बासै म त मरि गएँ नि। मोरा त आफ्नो यत्रो लाडो निकालेर पो खेलाउँदै रहेछ। मेरो त मन ढक्क फुलेर आयो। ए के गरेको यस्तो भन्दै म हत्त न पत्त लाजले बाहिर निस्के। त्यसलाई पनि लाज लागेछ क्यारे। म निस्कनु बित्तिकै ड्याम म ढोका बन्द गर्यो। कोठामा आएर त्यसकै बारेमा सोच्दै थिएँ। मोराको त कत्रो रहेछ। मेरोमा छिराउन पाए पनि हुन्थ्यो जस्तो लाग्यो। एकछिनपछि आएर दिदी प्लिज मम्मीलाई नभन्दे है भनेर म्याउ म्याउ गर्न थाल्यो। दिदी मम्मीलाई नभन्दे है, म तैले भनेको जे पनि मान्छु भनेर मेरो हाततिर सुमसुमाउन थाल्यो। मलाई पनि माया लागेर आयो। मेरो मनले भने फेरि त्यसले आफ्नो लाडो निकाले पनि हुन्थ्यो जस्तो लागिरहेको थियो। मोरा अनि ढोका नलाई त्यस्तो गर्छन् त। गाली गरे जस्तो गरेर च्याप्प समाएर गालामा टोकिदिए। भन्दिन जा गएर सुत। त्यो दिन मेरो मन रातभरि नै चञ्चल भो। सबै लुगा खोले। हातले दुधका मुन्टा मार्न थाले। निकै पानी आएपछि औला बिस्तारै छिराए। भाइलाई सम्झँदै निकै जोडले भित्र बाहिर गरी हँस्दै गरे। त्यसपछिका दिन त मेरो लागि झन बेचैनीले बित्न थाल्यो। जहिले पनि भाइ अगाडि आउँथ्यो, नजर त्यसको सामानमा पुगिहाल्थ्यो। त्यो पनि मलाई आसलाग्दो नजरले हेर्छ जस्तो लाग्न थाल्यो। के गर्दो रहेछ भनेर एक दिन बाथरुममा नुहाउन जाँदा ढोका खुल्लै छाडेर नुहाउन थाले। आज थाहा पाए म नुहाउन थालेपछि त्यो त ढोकाको प्वालबाट चिहाएर हेर्दो रहेछ। आज बाथरुमको ढोका खुल्लै थियो, त्यसले अलिकति ठेलेपछि त खुली गयो। मैले पनि थाहा नपाए जस्तो गरेर दुध मोली मोली नुहाए। पुतीतिर हात लग्दा यसो करके आँखाले हेरेको त त्यो त के गरौँ र कसो गरौँ हुँदै रहेछ। गोली ठिक ठाउँमा लाग्यो भनेर मक्ख परे। राति मम्मी त ल भान्सामा गएको बेलामा के गर्दैछ आज भनेर जाल हान्नु पर्यो भनेर त्यसको कोठामा गएँ। कोठामा त्यो त मोबाइलमा सायद चिकेको भिडियो हेर्दै थियो होला। म जाने बित्तिकै मोबाइल सिरानीतिर हालिहाल्यो। जाडोको बेला थियो। ए के हो खै भनेर मैले मोबाइल खोसे। भर्खर हेरेको क्लिप रनिङ थियो। पख त यस्तो राख्छस्, मम्मीलाई आज चाहिँ नभनी कहाँ छाड्छु र भनेर त्यसको मोबाइल बोकेर हिँडे जस्तो गरे। ए पख मम्मीलाई भनिस् भने मार्दिन्छु भनेर झम्टेर आयो। म पनि भागे जस्तो गरे। ऊ मलाई खोज्दै आएर च्याप्प मेरो हात समातेर मोबाइल खोस्न थाल्दा मैले जानी जानी दुधले उसको जिउमा धक्का दिएँ। अघिदेखि नै मोबाइलमा चिकेको हेरिरहेको उसको उत्तेजना म अझै बढाउन चाहन्थे। मलाई पनि हेर्न दे है त। उसँगको कृत्रिम लडाईँमा हारे जस्तो गरेर मैले मोबाइल फिर्ता दिँदै भने, त पनि हेर्छस् र छ्या नहेर। ऊ फुत्कन खोज्यो। म भने मुडमा थिएँ। मैले आज चाहिँ जसरी भए पनि रुपेशको दरो सामानको मज्जा लिन्छु भनेर सोचिसकेको थिएँ। के हुन्छ त? तैले हेर्दा हुन्छ, मैले हेर्दा हुँदैन। हामी दुवैजना ओछ्यानमा गयौँ। दिदी एउटा कुरा भन्छु त नरिसाउने भए उसले भन्यो। के भन्न? मैले बिहान तैले नुहाएको देखेँ नि, मलाई थाहा थियो तैले हेरेको। तँलाई लाज लागेन? भन्दै सोध्यो। के को लाज? अस्ति तैले मलाई आफ्नो लाडो देखाएको होइन? त्यो त तैले हेरेको थिइस् भन्ने मलाई के थाहा त? भो भो गफ नदे, त पनि मेरो जिउ हेर्न खुब खोज्छस्, मलाई सब थाहा छ। ऊ अलि लजाए जस्तो गर्यो। अब के लजाउँछस्, ल मलाई तेरो मोबाइलको देखा। मैले उसको बाटो खोलिदिएँ। उसले मोबाइलमा तय गरेको क्लिप खोल्यो। हेर दिदी, यो काठमाडौँकै कलेजको कलेज ड्रेसमा रहेकी एउटी केटीलाई पछाडिबाट चिकेको त्यो क्लिप मैले पनि निताको मोबाइलमा हेरिसकेको थिएँ। तैपनि मैले आज भाइसँग हेर्ने मौका पाएको थिएँ। दुवैजना ब्ल्याङ्केट ओढेर बसेका थियौँ। खुब मज्जा हुँदो हो है दिदी, भाइले भन्यो। मलाई के थाहा त, मैले यस्तो गरेको भए पो त। मैले कहिले नगरे जस्तो गरेर भने। मनमा नै भने तँलाई के थाहा कति मजा आउँछ भन्ने कुरा। आज तँलाई मज्जा चखाउँछु भन्ने लागिरहेको थियो। ए तेरो डन्ठा देखा न, अस्ति मज्जाले हेर्नै पाइन मैले भने। पख है त भन्दै उसले आफ्नो लट्ठी जस्तो सामान निकाल्यो। आम्मै कत्रो रहेछ, मैले आश्चर्यचकित हुँदै भने।
हातले च्याप्प समातेको त तातेको फलाम जस्तै भा रहेछ। दिदी तेरो दुध पनि चलाउन देन भाइले भन्यो। ला भनेर चेस्टरको हुक खोलिदिए। त्यो अनाडी त बिस्तारो छोए जस्तो पो गर्न थाल्यो। मैले ए मोरा यसरी हैन क्या, मज्जाले मार्नुपर्छ, भोलि बुहारीको पनि यसरी नै छुइस मात्रै भने त भाग्छे नि भनेर उसको हात समातेर आफ्नो पन्जाले 4-5 पटक थिचिदिए। अब ऊ पनि मज्जाले दबाउन थाल्यो। तरङ्गित हुँदै उसले दिदी मेरो खेलाइदैन, कस्तो मजा हुँदो रहेछ केटीको दुध मार्न त भन्न थाल्यो। मैले च्याप्प समातेर खेलाउन थाले। जति जति हल्लाउँदै जान्थे त्यति नै मज्जा बढ्दै थियो। ए मनिता, ए रूपेश, तिमीहरू के गर्दैछौ हँ? तलबाट मम्मीले कराउनु भयो। ला बुढियाले थाहा पाइन् कि क्या हो भनेर मन ढक्क फुल्यो। ल अब भुजा खान आऊ। ल भयो हिँड भुजा खान। अनि आएर गरौँला। मैले चेस्टरको हुक लगाएँ। खाना खाँदै गर्दा मम्मी उफ आज कस्तो टाउको दुखिरहेछ भन्न थाल्नुभयो। मम्मी म भाँडा माझी हाल्छु नि, हजुर आराम गरिस्यो भनेर बुढियालाई फकाएँ। खाना खाएर यसो सोचे बुढियाले हाम्रो खेल थाहा पाइन् भने त मार्छिन्। अनि मैले बुबाको औषधिको प्याकेटमा हेरेँ, स्लिपिङ ट्याब्लेट रहेछ। अनपढ बुढियालाई के थाहा। अनि मम्मीको कोठामा गएँ। मम्मी सुतिस्यो छैन, हेर न कस्तो टाउको दुखिरहेछ, थिच्दैन। मम्मीले भन्नुभयो। आ मम्मी थिचेर के हुन्थ्यो, ल औषधि खाइस्यो, स्लिपिङ ट्याब्लेट दिए, खै के हुन्थ्यो यो औषधिले पनि मम्मीले भन्नुभयो। आराम गरिसो न, म टिभी हेर्छु। म गएँ, एकछिन टिभी हेरेँ। रूपेश आयो। मैले आँखा सन्काएँ। अनि हामी दुवैजना रूपेशको कोठामा गयौँ। ए रूपेश तेरो सामान भनेपछि उसले जिन्स पाइन्टको चेन खोले र रनक्क रिसाएको सामान झिक्यो। मैले पुरै पाइन्ट खोल्न भनेपछि उसले खोल्यो। मैले उसको लाडो मुखमा हालेर चुसिदिन थालेँ। दिदी प्लिज तेरो पनि देखा न भन्न थालो। मलाई पनि अब छिराइदिए हुन्थ्यो भन्ने लाग्न थालिसकेको थियो। मैले स्कर्ट मास्तिर फर्काएँ। खुट्टा फटान रूपेशले भन्यो। मैले तिघ्रा फटाइदिएँ। दुई चिराको बीचमा एउटा दुलो। त्यो त मजाले हेरेको हेरै गर्न थाल्यो। अनि आफ्नो दुईवटा औला ल्याएर भित्र पसायो। मैले हात हटाइदिएँ तर उसले नहटाओस् भन्ने चाहेको थिएँ। ल भयो अब जान्छु सुत्न भन्दै म उठेँ। दिदी प्लिज नजान। उसले मलाई आफूतिर तान्यो। मनिता तिमीहरूको दुलोमा कसरी लाडो छिर्छ हँ? उसको यो प्रश्नले मलाई बडो आनन्द आयो। म पनि यही चाहन्थेँ, थाहा छैन। त प्रयास गर्छस् त छिराएर हेर्न, सायद छिर्दैन होला। मलाई पनि थाहा थियो, उसलाई पनि थाहा थियो। किन पस्दैन थियो होला र? त्यसो भए म के गरौँ त, कसरी पसाउने? यसो गर त म माथि चढेर तेरो लाडो मेरो पुतीमा राखेर कम्मरले ठेल त जान्छ कि जाँदैन? लु आइज चढ। मनमा नै मलाई आनन्द हुन थालिसकेको थियो। ऊ त अघिदेखि नै तयार थियो। मैले पनि आफ्नो स्कर्ट खोलिसकेको थिएँ। ऊ म माथि माथि चढेर एकपटक ग्वास चपारो के छिर्दैन थियो र मेरो पुती पानीले पुरै भिजिसकेको थियो। अबुई दिदी क्या मज्जा हुँदो रहेछ, पक तेरो पुरै पसेको छैन, अलि बल गर। ऊ माथि सुतेर धक्का मार्न थाल्यो। ओहो रूपेश, कति मज्जा आयो, गर गर छिटो छिटो गर, मलाई मज्जा दे। भित्र बाहिर पार अरू अरू हान्न हान जोडले ऊ मच्चिन थाल्यो। मलाई खुब मजा आइरहेको थियो। ऊ पागल जस्तै भएर घरि मेरो गाला घरि मेरो ओठ घरि गर्दनमा चुमिरहेको थियो। दुध पनि मोलिरहेको थियो। ओ दिदी मज्जा आयो, क्या मज्जा हुँदो रहेछ, मलाई पुरा मज्जा आइरहेको थियो। ऊ मच्चिरहेको थियो। ऊ पागल झैँ छिटो छिटो धक्का मार्दै थियो। उसको लाडोले पिचकारी हानी गो। मलाई भने पुगेकै थिएन। अब के गर्ने होला, तैँले त खत्तम पारिस् नि मलाई। ऊ पनि पछुताउमा थियो ला दिदी नहुनु भइगयो। हैन मैले त्यो भनेको हैन, मलाई पुरा मज्जै आएन। तेरो फुसी झरी गयो दिदी, फेरि उठ्छ होला। मैले हँस्दै गर्दा त 3-4 पल्टसम्म निस्किन्थ्यो। हो र, फेरि सक्छस् त म खेलाउँछु है त। हैन मै खेलाइदिन्छु भने। मैले उसको लाडो खेलाउन थालेको त फेरि उठ्यो रूपेश। अब भने हतार नगरी कन बिस्तारै समय लगाएर चिखाइ भने। उसले त्यसै गरो नभन्दै उसले मलाई 3 पटक पुरा समय लगाएर चिक्यो। यस्तो आनन्द त कहिले आएको थिएन, अब फेरि फेरि पनि गरौँ है दिदी भन्दै थियो। ल ल अब सुत। राति 3 बजे मात्रै हामी सुत्यौँ।